कुर्दा कुर्दा नि त 10 बजे हिँड्नुभएको, 11 बजे आइपुग्यो है। ल, मेरो बुढो त पूजाको लागि। ल ल। ए, आरले के हो यो ल्याउन भएको?
के?
यो।
काट्ने कुरा?
अँ।
त्यो थिएन क्या।
ए बा, सुन्तला रहेछ होइन? अँ, यो त त्यही होला न। ओहो, सुन्तला खोकी छ।
ठुलो रहेछ, ठुलो ल्याइन, ठुलो बक्स रहेछ कि।
ए हो? अँ, ठुलो त, त्यो छुट्टै भएको छैन, थिएन?
थिएन, छुट्टै थिएन।
ल ल।
छुट्टै खाने अहिले।
भोक लागेर म त फोन उठाउनु भएन, म पनि भोक लागेको है, डाइटिङ हल्का डाइटिङ गरेको। ल ल, सुन्तला सुन्तला। अनि यहाँ फेरि उस बनाएको छु कि। ए।
हेर्न, पातै छ, कस्तो फ्रेस कि।
ल, लिएरै आउनुभयो भाइ।
पातै सकिएन कस्तो मात्रै।
खानु खानु। मलाई पनि हल्का खोकी खोकी छ। अनि ब्रेड हिजो ल्याएको ब्रेड, के अरे, गार्लिक ब्रेड हो क्या नि, यही बनाएको थिएँ बुढोले। मलाई त कस्तो भोक लाग्यो। अनि ए ठुलो छोरीले चाहिँ चिया खान्न, ब्रेड खान्न भन्थ्यो पहिला त, म खाइदिन्छु म यो भयो ल एक दुई पिस भनेर हालेँ। अनि एउटा आधा चाहिँ सानो मैयाले राख्दैछु भरे होइन। अनि पाक्यो अब। अनि म त खान्छु हे, भोक लाग्यो भनेर त्यो। अनि गरेर त भर्खर ठ्याक्कै के यसो झ्यालबाट हेरेर त बुढो आउनुभयो क्या, अनि तताएको कि चिया तताएको, चिया तताउँदैछु कि मसला टी। ल चट्ट गार्लिक ब्रेड यति नै खान्छु है। मेरो बुढोले।
बडा बेला त सबै लिएर आयो, चाहिएन है।
ए ल ल। एउटा यो पनि खानु मन लाग्यो कि बटर रोटी, एउटा खान्छु। आउनु आउनु, भोक लागिसक्यो। धेरै दिनपछि चेस गरौँ त बुढो, ल।
ल, सरी। हुन्छ, चेस।
ल।
1, 2, 3, 4.
चेस, ल।
Morning chess.
Morning chess.
Night chess त 5 बजेको, 6 बजेको तर गर्दैन कि होइन? तिमीले बेलुका 6 बजेको टेस्ट गर्दैन कि खाँदैन, अब बिहान
अब त सिक्नु पर्ला जस्तो छ बुढोलाई साथ दिन। ठ्याक्क 11:15 भयो। ल है, खाएँ है युट्युब फ्यामिली। हेलो, नमस्ते, दर्शन छ्याजालो होइन। आज त भ्लग बनाउनु मन लाग्यो। अघि बिहान मेरो थोप्रो पनि नजाने, यहाँ चाहिँ म चाहिँ हिजो ल खोकी अलिअलि छ के, अनि बुढोलाई ढिस लगाइदिनु भएछ। अनि आज त यसो नुहाउनु पर्ला भनेर बिहान उठेर लपक्क माइली दिदीले नेपालबाट ल्याउनु भएको, माइली दिदीले दिनुभएको तोरी तेल के अर्ग्यानिक, लपक्क तेल लगाएर बसेको होइन। अनि बिहान बुढोलाई टिक्की ढेँडो ढेँडो बनाम, डब्बाको माछा अस्ति नै ल्याएको डब्बाको माछा पनि छ डिब्बाको। अनि मेरो काइली बहिनीले बनाइदिएको, अलिकति पठाइदिएको, बनाएर पठाइदिएको बिचरा, न्युरोको छ के, सुकेको न्युरो, त्यसो खाने बुढो खाने भयो, म ढेँडो ओढाल्छु भन्दा अँ भन्नुभएछ क्या। त्यही भएर आज त यसो मुकब्याङ पनि बराबरी मुकब्याङ बुढो मान्यो भने, बुढो हुन त खोकी लाग्छ बुढो, के गर्नुहुन्छ, यसो हल्का त्यो ढेँडो र माछाको डिब्बासँग यसो मुकब्याङ पनि बनाउने भनेर के है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। ल, हामी चाहिँ खायौँ गार्लिक ब्रेड। यो खाएको त यो पनि खानु मन लाग्यो। मिठो हुन्छ नि गार्लिक ब्रेड त। खाएँ। ठुलो त झरेन, पुऱ्याइदिनु पऱ्यो कि माथि नै। ओहो, पहिला त यो फुललाई थन्काइदिनु पऱ्यो कि। ए, मेरो बुढोले यो अस्ति बार्बिक्यू गरेको त चिल्लो लगाएको थियो, धुन लाउनु भएको छ क्या। आज त न्यानो छ है क्या हो कि, जाडो छैन, चिसो हावा छैन। कति तापक्रम कति रहेछ हेर्नु पर्यो। ल, यहाँ प्याज र टमाटर पनि लानु पर्यो कि, यहाँ राख्नु पर्यो यो। अब त्यहाँ पितृहरूले चढाउने, भगवान्ले चढाउने फुल हो कि, किनेर ल्याउनु भएछ कि। टमाटर नि छैन कि, उता ल्याउनु पर्यो। अनि प्याज होइन, चट्ट यति यति लानु पर्यो। ओहो, अन्त मेरो ग्यारेज स्टोर होइन, सामान यहाँ आमा, अब यहाँ खोज्नु पऱ्यो कि। सुकेको के अरे न्युरो होइन, यहीँ छ होला जस्तो लाग्छ है। मेरो यो खुर्सानीको बोट त अब मरे जस्तो छ। पानी पनि हल्का लाए दिँदै दिँदै थिएँ के अरे, हालिदिँदैछु होइन। बेला बेलामा त हिटर लाउँदैछ, हिजो पनि लाएको होइन यहाँ। अनि खै त यो त सुक्दै गयो, हुन्न होला भाइ यो। मऱ्यो अब, मऱ्यो, हुँदैन। ए, ल यो के अरे न्युरो हो क्या, बहिनीले दिएको होइन, बहिनीले बिचरा पठाइदिएको क्या, मेरो बुढोसँग बिचरा बनाएर हेर्नु त क्या मिठो, कस्तो मनपर्छ नि त न्युरो पनि है।
बुढोको गाडीको त्यो ब्याट्री के भएछ अरे? हिजो हजुरले के अन गर्न बिर्सि, अफ गर्न बिर्सिनु भयो के अरे? ब्याट्री गएछ गाडीको। अनि अघि जाने छोरीले सानो मैयाले छोड्न जान्छ भनेर गाडी स्टार्टै भएको थिएन। अनि यो ब्याट्री हो कि के भन्छ नानु भाइ यसलाई?
चार्जर।
अँ, चार्जर हो क्या नि, भएन भनेको त के यसकै ब्याट्री सिद्धियो रहेछ त। अनि अहिले त भयो अरे। ए गाडीको, ए गाडीको ए।
यसले कति काम गर्यो भने।
ए भयो यसले। ए अघि त भएन भन्थ्यो त, अघि बिहान त भयो। अनलाइन मगाएको कि कति सानो ब्याट्री होइन, पहिला कत्रो कत्रो हुन्थ्यो होइन?
त्यो
पहिला पहिला जम्पर, अँ, पहिला कस्तो हुन्थ्यो, अहिले सानो। ल हिँड्नु अब, त्यति जाडो छैन। कति रहेछ ताप गरौँ। Talk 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 talk. ढोका बन्द गरिदिनु ल। खोक्दैछ है मेरो बुढो तपाईँ।
ए
ए हिजो झन् कपडा सुकाएको, अब बच्चाहरूको छुट्टी थियो त, गफमा भुलेछ, कपडा सुकाउनै बिर्सेछ क्या झन् हिटरमा झन्। अब ल ल यो अनि बल्ल अब भाँडा धोएर बल्ल पकाउन सुरु गर्छु। अनि यहाँ खुर्सानी के यहाँ उम्रेर अघि बिहान पानी अलिअलि छम्काइदिएको थियो कि होइन, यस्तो राम्रो भएछ क्या। ओ हो नि, ए खुर्सानी पनि बेसरी रहर हो क्या मेरो त होइन। ए साँच्चै त्यहाँ यो खुर्सानी यस्तो भएछ कि यहाँ चाहिँ अझै छ के अरे, यो त अब कुहिन लगाएको होला के अरे है। यो यहाँ यस्तो नि के खाने, खानै मन लागेन कि, भाषण टोक्नै मन लागेन। यो चाहिँ खोइ पलाएको कि पात त सबै झरेर सबै हेरेर हालिदिए राखिदिएको। यस्तो छोयो कि छैन मेरो पालो नि अघि बिहान है, हिजो बेलुका हो कि बिहान हो, बिहान हो। ए सबै टिपेर यहाँ यहीँ मल होस् भने यहीँ राखिदिएको, यस्तो भएछ होइन। यो चाहिँ माइली दिदीले दिनुभएको फुल हो कि। ए पलाएको छ कि, ए मऱ्यो भाइ ला, ए मऱ्यो, कस्तो पुट्ट थियो यो है। ए अनि यो ढोको छेउमै चिसो भएर के हो, पानी धेरै भयो कि हो, पानी त ठिकै छ त। ए फुल पनि नफाप्दै के हो मेरो त, मरेछ नै। यो फुल्ने बेला भयो त फुल किन फुलेन फुलेन भनेको त यहाँ के कस्तो मजाले यहाँ पलायो, यहाँ फुल्न लाग्थ्यो कि, एउटा मात्रै फुल्यो कि कता एउटा फुलेको थियो, त्यहाँबाट त फुल्दै फुलेन। ल यो भयो नि एउटा, खोइ त यो त पलाएकै छैन। यो पनि अस्ति कहिले हो ल्याएर राखेको कि भित्र, यहाँको फुल चाहिँ उता माथि भर्याङतिर कता कता राखेन। यो पनि फुल्न लाग्यो है, मर्न लाग्यो। ए यहाँ याद भने यहाँ फुल्न लागेको छ कोही बेला। यो खै कसले ल्याइदिनु भएको फुल, ए पलाएको छ कि है, पलाउनु त यताबाटै पलाएको छ। यो पनि खै पलाउला जस्तो छ के अरे है। ए के भएको होला म यहाँ भन्दा भन्दै यो माटो त झर्ने कि फेरि उता गइहाल्यो नि, उम्रेछ कि होइन। यति यहाँबाट दुइटा जति बोट भयो त भइहाल्छ नि। यो चाहिँ होला जस्तो छ, मजाले कस्तो पात हाँगा हालेछ नि त यो एउटा त त्यहीँ सुकिरहेछ, त्यहीँ होस् भनेर कि अब मजाले सुकेछ। सुक्न त बिउ राख्ने भनेको कि बहिनीले कति धेरै पठाइदियो, फेरि राखेन कि त्यहीँ होस् भनेर। त्यही छ। कति राम्रो भयो, झ्यालमा भएर पनि होला। यहाँ अब यहाँ किचन त पकाउँछ पनि, कस्तो न्यानो पनि हुन्छ नि, डाइरेक्ट घाम पनि लाग्छ है यहाँ त है। त्यही भएर होला यति राम्रो भएको। अरू राखौँ भने यो पर्दाले गर्दा के, यो पर्दा तल माथि गर्दा झ्याउ हुन्छ नि त बच्चा, अनि कस्तो गरौँ हुने अनि यो। अब अर्को सालतिर त त्यो टिकटकमा क्या दिदीबहिनीहरूले दाजुभाइहरूले के अरे चिसो लागेपछि यो हाँगाहरू काटेर नि सानोमा पहिले सानो गमलामा भयो त्यस्तै गर्ने गरेर यहीँ किचनमा राख्नु पर्ला कि अर्को साल त है। यो त ठुलो भयो कि तल र माथि बच्चालाई पनि झ्याउ भयो, यो पर्दा भएर त के अरे बन्द ओपन क्लोज गर्दाखेरि झ्याउ हुने। त्यही अर्को साल त सानो सानो गमलामा राख्यो, अनि फेरि समर लाग्दाखेरि ठुलो गमलामा सार्ने त्यस्तै गर्नु पर्ला कि झ्यालमै राख्नु पर्ला। झ्यालमा राखेको थियो नि यस्तो राम्रो भइरहेको छ कि। यो पनि दुई तिनवटा भयो नि, यहीँ राख्छु, मार्चको लास्टतिर बल्ल निकाल्छु यो चाहिँ। ल अब म चाहिँ भाँडा धुने हो। कस्तो झन् भिजाउनै बिर्सेछ, अब त पकाउनु पऱ्यो होला भनेको त लु ल्याएर त निउरो त भिजाउनै बिर्सेछ। तातो पानी दिन्छ यहाँ एकछिनमा हुन्छ है। होइन यो पिस्ली चाहिँ फेरि मर्न लाग्यो के भाइ, सार्दाखेरि अलिअलि पानी हालिदिँदै फेरि धेरै भयो कि पानी, यो पात पानी त सुक्दै गयो त पात, ए पात त मलाई मनपर्ने पिस्ली हो नि त हरियाली, अनि यस्तो सेतो फुल छ नि, यो पिस्ली पनि बेसरी मनपर्छ के। ए एकचोटि त्यो 11 वर्षमा मरेदेखि त्यहाँबाट त यो फुल त हुनै छोड्यो यहाँ तेरिका। यो चाहिँ मोन्स्टर त राम्रो भइरहेछ होइन, झन् तल अब फेरि पलाउला के भनेर तल तलको काटिदिएको त त्यहाँबाट त पलाउँदै पलाएन। यो चाहिँ राम्रो भइरहेछ, नमर्दै हुन्थ्यो। ए मेरो बुढो त धोइसक्नु भयो।
आजको त न्यानो हो भाइ।
न्यानो छ।
न्यानो छ।
10 डिग्री रहेछ क्या, 10 डिग्री छ।
हाल्यो।
त्यही भएर न्यानो। गार्डनको हालत यस्तो छ है।
गार्डन चाहिँ उरा छ, उरा।
उरा छ, उरा लाग्दै भएछ।
अब अर्को महिनाबाट अलिक हुन्छ है।
आ, रुखहरूमा त उस पलाइसकेछ।
हो र?
अँ, ऊ।
ए।
कोपिलाहरू हालिसकेछ क्या फलफुलहरूमा।
कोपिला हालिसकेछ।
अँ। ल, मेरो बुढो चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ मेरो बुढोको गार्डनको। ए, गमला हेर्नु त।
त्यो
यो राख्न आएको अरे, अब जान्न भयो अहिले यहीँ होस्। के घरमा के छ हो, के के हो, के के हो। अब पकाउनु पऱ्यो कि होइन, पकाउनु पऱ्यो। अब म चाहिँ पकाउन सुरु गर्छु। यो माछा छ क्या है, माछा सर्ने माछा। पहिला त डब्बामा पाउँथ्यो क्या, कति ठुल्ठुलो डब्बामा हुन्थ्यो होइन, 300 ग्राम। अँ, यो दुइटाको 300, अँ, यो चाहिँ 240, 300 ग्रामको त हुन्थ्यो होला भाइ, होइन त? अहिले त यस्तो यस्तोमा आउनु लाग्यो। के रहेछ अरे, मैले भनेको थिएँ नि हजुर के अन गरेर छोड्नु भएछ भनेको त, बत्ती अन गरेर राख्नुभएछ। अँ, त्यही भएर ब्याट्री डाउन भयो गाडीको। अब म माछा पकाउनु लागेको है। ल, प्याज अलिक बढी नै डढी गयो के गाटे। ल, अदुवा लसुन राखेँ। अब अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार राखेँ है। जिरा धनियाँ पाउडर, झोल बनाउने हो। अलिकति बढी राख्छु होइन, अलिकति मिट मसला राखिदिन्छु। खुर्सानी चाहिँ राख्दैन, खोकी लाग्छ है सबैजनालाई। मसला पनि हल्का फ्राई भएपछि टमाटर राख्छु है। स्वाद अनुसार नुन। न्युरो के कस्तो महँगो न्युरो नै, कस्तो मिठो बास्ना आएको छ कि है। डब्बामा चाहिँ यस्तो यस्तो सानो सानो पनि हुँदो रहेछ है। ल नि त, टमाटर पनि हल्का पाक्यो नि त होइन, आफू भयो। न्युरो राख्छु है। टमाटर पनि मजाले पाक्यो होइन। अब पानी राख्छु, अनि पानी राखेर 3-4 मिनट मजाले ढाकेर पकाउँछु है। घरमै बनाएको गरम मसला अलिकति राखेँ है, अलिकति सुनको धुलो पनि राखिदिनु पऱ्यो। अब न्युरो पनि पाक्यो होइन, अब माछा राख्छु है। माछा राख्छु, अनि माछा राखेर पनि 2-3 मिनट पकाउँछु है। ल, अनि अलिकति फ्रोजन गरेको स्प्रिङ अनियन राखेँ है। अनि हल्का चलाइदिन्छु म है, हल्का चलाउँछु, नत्र फेरि यो मासुहरू माछाहरू सबै हुन्छ। यसलाई साँच्चै अब बिचबाट छुट्याइदिन्छु है मलाई होइन। यो बिचबाट यसो छुट्याएन भने मलाई त फेरि बिच यस्तो सिँगै खाएन, अलिक ठस्स ठस्स गनाउँछ क्या माछा। त्यो डाडुले अलिक मोटो छ होइन, अनि यो चम्चाले अलिक पातलो, यो चतालो हुन्छ नि त, यो यसरी छुट्याइदिन्छु बिचबाट है। यसरी छुट्याइदिन्छु कि म यसरी, धुलै हुन्छ होला फेरि, नत्र यो यसो फट्यायो भने त गनाउँछ क्या ठुस ठुस। यो त फट्यो रहेछ कि क्या हो, सानो सानो छ कि र है, सानो सानो रहेछ यो त होइन। नछुटाइदिनु पऱ्यो कि के हो, ठिकै छ, नछुटाउनु पऱ्यो, ट्राई गर्नु पऱ्यो। पहिलाको डब्बाको त अलिक ठुल्ठुलै हुन्थ्यो नि त होइन, छुट्याएन भयो, ठिकै छ। माछा सानो सानो छ होला, मजाले 2-3 मिनट पकाउँछ अनि गन्ध आउँदैन होला नि, भित्रभित्र मसला पस्नु पऱ्यो नि होइन। ठिकै छ, छुट्याउँदैन। लु, माछा पनि पाक्यो होइन, डिब्बाको माछा र ए धनियाँ त थोरै पो भयो है, फ्रोजन धनियाँ अलिकति थप्नु पऱ्यो। ल, अलिकति थप्नु पऱ्यो कि फ्रोजन धनियाँ होइन। ल, माछा पाक्यो, अब ढेँडो बसाल्छु है। अब ढेँडोको लागि पानी बसाल्नु पऱ्यो कि। आज त आमाहरूको स्टाइलले ढेँडो ओह्राल्नु पऱ्यो कि। पहिला आमाहरूले ओह्राल्नु भन्दा यसरी पिठो राख्नुहुन्थ्यो कि, मैले चाहिँ कहिले राख्दिनँ कि त्यसरी। आज यसरी फर्स्ट टाइम राखेर पानी राखेपछि होइन, उम्लिनुभन्दा पहिल्यै यसरी राख्नुहुन्थ्यो कि आमाहरूले होइन। अब ढिँडो उम्लिन लाग्यो होइन, अब ढिँडो ओह्राल्छु है। पानी धेरै उम्लिन दिनुहुन्न भन्छ होइन। क्यामेरा के मिलाउँदैन त, ऊ उम्ल्यो बढी नै। अब सानो बनाउनु पऱ्यो है। अब ढिँडो बुढाबुढीले मात्रै खाने हो है। ढाक्दै पकाउँदै गर्छु है। ढाक्छु अनि 1 मिनट जति ताप्छु अनि फेरि ओह्राल्छु कि है।
त्यो डबल पिस हान्नु पऱ्यो वालमा के।
अब लास्ट मार्छु है। बल त लाउनै पर्ने क्या ढिँडो बनाउनलाई त है। नारी त बलियो बनाउनु पर्ने कि। ल ढिँडो पाक्यो, ल पाक्यो है। अब राख्छु होइन, तरकारी खनाइसकेको छु, हेर्नुहोस् होइन। ढिँडो रेडी भयो है, यो बुढोको लागि, यो चाहिँ मेरो लागि। ल आयो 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 माछाको तरकारी। आज खुर्सानी नखाऊँ, खोकी खोकी लाग्छ है। पर्सले त बुढो फेरि भात खाने के अरे ढिँडो खाने बेला के सुन्तला खाइरहनु भएको होला। मेरो बुढोलाई फेरि यो प्लेट नभई हुन्न कि है। ल अब ढिँडो खान लाग्यो होइन, पहिला मैले हाल्नु पऱ्यो, यता हालेर बुढोलाई दिनु पऱ्यो तरकारी होइन। ल माछाको ढिँडो आएछ बुढो, हेर्नु त भिडियो।
है।
आएछ।
अँ, मजाले आएको छ, ठिक्क आएको छ।
खुर्सानी कस्तो निचोरेर न क्या पिरो पिरो हुन्थ्यो के अरे होइन।
खुर्सानी हाल्नु मजा हुन्छ कि
अँ ल ल ठिकै छ, तरकारी बुढोले नहालिदिनु पऱ्यो। खुर्सानी भयो। ए लसुन पनि म त अब त्यो फालिदिन्छु, ठस्ते पनि गनाएको छ तरकारी, के भयो होला भाइ, थोकै आएको भाइ तरकारी ढिँडो। ल ए धेरै भयो कि फेरि हजुरलाई उयो गर्न मिल्दैन। ल मेरो बुढोको भाग के, बुढोलाई फेरि बोलै चाहिन्छ कि। अब ठुलोलाई खान्न खान्न भन्ने छ होइन, म पनि यहाँभन्दा धेरै नखाने, यहाँभन्दा धेरै नखाने भन्ने छ होइन। त्यहाँ हेर्नु न भाग फेरि अलिकति कम गर्नु पऱ्यो, साह्रै मोटायो काटेँ।
ल है त सुरु है त।
ल यहाँ राख्नु पऱ्यो कि। ल बुढो न्युरो होइन, ल खायौँ बुढो होइन।
के हाल्ने न्युरो? ए खाएँ त। ल मजाले खानु।
ल युट्युब फ्यामिली खाएँ।
चेस ल।
ल चेयर्स। मिठो भयो, नुन लगायो,
लभली न्युरो र माछा है।
नुन टक्क लाग्छ है।
आज घिउ खानु।
खानु भयो, खोकी छ अलिक खोक्यौँ।
त्यही त।
अस्ति त्यो उसको त्यो कोरियन खान जाँदा कोरियन चाइनिज खाँदा पानी चाहिँ अलिक चिसो चिसो थियो नि त खायो, त्यही भयो होला। कोक त खाएन हामी चाहिँ, फेरि बफेट खाँदा त ड्रिङ्क्स गर्दैन क्या, खाने न्याच्च बनाउँछ भनेर क्या बफेट खान जाँदा त्यो भयो। अनि घर आउने बित्तिकै फेरि पानी कस्तो तिर्खा लाग्छ नि त होइन, त्यो चाइनिज खानाहरू खायो भने होइन। अनि त्यो तातो खानु मन नलाग्ने नि, त्यो त्यही हो, त्यही जगको पानी खाएको, त्यो चिसोले होइन अलिक बढेछ, खोकी खोकी आउलो जस्तो भएछ नि, पिरो नखाएको होइन त, पिरो ट्वाक्क पिरो गरेर कति मिठो हुन्थ्यो होइन। यो बुढोले ए यो त धेरै सेतो के हो यो पिठो, के पनि हुन्न होइन।
के हुन्न, जान्छ बेटा आएपछि।
कहिले र हजुरले फापरको भनेको त फापरको खानु मन लागेर म त अघि त घरमा त कहिले पनि फापरको मात्रै ओह्राले खाँदैन, पहिला मिक्स गरेर खान्थेँ। अनि चिसो हो भनेर फेरि चिसो ठाउँमा होइन, किन अब हालेन, बिर्सेछ क्या झन्,
ल भट्टा हालेन यहाँ? किन? भट्टा यसो खोज्छु, भट्टै भेटेन। यहाँ दामी छ नि भट्टा यसो न्युरोमा होइन।
बिर्सेछ क्या झन्। अलिक भर्खर याद आयो, भट्ट मनपर्ने मान्छे म भट्ट याद आयो, बिर्सेको।
कुटु है सोच्छु भेट्दैन है। है।
भट्ट पनि मजाले मिल्छ नि त। अब त म त बहिनीलाई अरू केही नपठाइदियो, न्युरो 2-3 किलोहरू यसो सुकाएर पठाइदियो है, सामान पोस्ट गर्ने बेलामा भन्नु पऱ्यो भाइ, यस्तो मिठो छ, यस्तो कमलो छ, न्युरो कस्तो मनपर्छ है
है बिचरा यता सक्यो होइन कमाउनु।
न्युरो। मेरो कहानी के, मेरो पाइला बुढो अब त बाहिरै हुनुहुन्थ्यो नि त दुबईतिर, अनि म त माइत बिहा भएर माइतै बसेको, अनि नानी पेटमा हुँदै थियो कि आमामामा, त्यो न्युरो खानु मन लागेको है मलाई। ठ्याक्क त्यो छामा के हाम्रो घरमा बिचरा एउटा छ्यामा सधैँ दाउरा के आउँदाखेरि ठ्याक्क आमाकोमा के ल्याइदिनु, ल्याइदिने के होइन, लिएर आउनु थियो। बेलुका यस्तै खाना पाकिसकेको थियो, हामीले चाहिँ भात खाएको थिएन। अनि छ्यामा पनि ठ्याक्कै आउनुभएको दाउरा लिएर, ए न्युरो यति लिएर आउनु, न्युरो के यति ल्याइदिनु भएको। ए आमा, म त धोएर उतिखेर धोएर पकाएर ए खाएको त्यो कहिल्यै बिर्सिन्न है त्यो छ्यामालाई।
त्यस्तो मन लाग्यो।
अनि नानी पेटमा हुँदा त कस्तो हुन्छ नि त।
अनि
त्यो छ्यामा बिचरा
है।
बित्नु भयो अरे, बित्नु भयो बिचरा।
बिचरा।
सोधेको त बित्नु भयो बिचरा, बित्नु।
त्यस्तो सम्झना।
अँ।
ठ्याक्क काँडा न्युरो बोकाएर बुढी मान्छे।
कस्तो अबै नानी पेटमा हुँदाखेरि के कस्तो खानु मन लाग्थ्यो फ्रेस न्युरो के साँझै हौ रात मलाई याद छ कि बेसरी। अनि कस्तो रात पऱ्यो, त्यो छ्यामाले त दाउरासँगै न्युरो पनि ल्याइदिनु भएछ कि यति। ए म त पकाएर खाएको।
बरु कहीँ न्युरो कहिले पाउँछ, यसो सिजन हुन्छ नि होइन।
कस्तो मिठो छ। यस्तो कमल छ नि, कस्तो मिठो।
कति कमल के न माछामा चाहिँ भट्टा हाल्छ त खाने दामी हुन्छ नि यो।
म चाहिँ यो माछा न्युरो हाल्ने चाहिँ मेरो बाबाआमाबाटै सिकेको क्या, पहिला पहिला बा यस्तो हालेर खानुहुन्थ्यो।
पानी हालिदिउँ।
म यही छ पुरा भयो।
चिसो हो पानी, बिहान हाल्यो पानी।
हो।
हालिदिउँ अलिक त पानी।
भयो नि त अब। न्युरो त बेसी मनपर्छ।
2 बज्यो, मेरो काममै सक्यो आज। कति काम गरेँ मैले, हो आज। सबै काम।
होइन धेरै अब सिद्धिनु लागिसक्यो, आधा पेट पनि बस्छ, म पनि अगाएको छैन, के नखाने साह्रै मोटायो भने त। आम्मामामा, मान्छे त मोटी नै हो, झन् बढ्यो क्या, झन् बुढेसकाल अलि उमेर गएपछि अब उमेर अनुसार वेट पनि घटाउँ भनेको झन् झन्। ए बत्ती अँधेरो भएन, अँधेरो आएको छैन।
आफ्नो।
ए हो, आएको छैन।
यो बाल्ने हुन्छ।
ठिकै छ, दुइटा बत्ती धेरै बुझाइहाल्यो। भात पनि क्या मिठो हुन्थ्यो होला है। क्या मिठो छ, नुन ठिक्क लगाएको त्यही हो। लसुन खान मन लाग्छ अनि।
लसुन अस्ति हिजो अस्ति पनि खाएको थिएँ है।
पछि ल्याएको नि के हो कि अलि
कति नराम्रो ठस्स बनायो त, रातो थियो, रातो रातो पनि राम्रो हुन्छ नि त्यसो कि।
रातो राम्रो अरे के, रातो लसुन।
हो त नि।
सधैँ त राम्रो पर्थ्यो नि, कहिले सेतो रातो जे छ त्यही लिएर आउँथ्यो नि त। कहिले त्यसो भन्दा नि खोल्छौँ त त्यो पहिले त यत्रो पोको ल्याएको त फाल्नै सकेन। अब त गमला रोपिदिउँ है, खान्न नमिठो नि हुँदै तरकारी त बिगारेको छैन।
तरकारी खानुहुन्छ, त्यो खानुहुन्न अहिले घरमा तरकारी खानुहुन्छ कि।
बिग्रिनु बिग्रेको छैन, सेतो सेतै छ, केही कुहेछ केही पनि छैन। पछि फेरि अर्को ठाउँबाट ल्याएर सानो खाले लिएर आएको त त्यो पनि अलिक खोल्छौँ त गनाउँछ खाँदाखेरि खान त अलिअलि जे होस् त्यस्तो त लसुन लसुन त गनाएको छैन, गनाएको छ अलिअलि पिरो पिरो।
होइन।
अर्को झन् पिरो पनि छैन केही पनि छैन।
मसिनो पाउँदैन।
हँ?
त्यो साउथमा पाउँछ कि इन्डियन कि मसिनो कि?
लसुनहरू त एउटै एकै ठाउँबाट त आएको होला नि सबै।
होइन, यो सब चाइनिज हो यिनीहरू के, यो इन्डिया आएको मसिनो हुन्छ नि।
त्यही हो कि मसिनो होइन, त्यही हो कि हामीले राख्ने सधैँ ल्याउने त्यस्तै पकाएको हो। चाइनाबाट इन्डियाबाट एउटै हो, कहिले परेको थिएन क्या त्यस्तो। अनि लसुन त खाने बानी भइसक्यो, त्यस्तो नमिठो गन्ध छ, खोल्सँग कस्तो हुन्छ। अनि म त गमला रोपिदिनुपर्छ नि सोचिरहेको थिएँ, कति धेरै छ अझै छ सात गेर त छ सातवटा ठुलो पहिला ल्याएको पनि छ, पछि ल्याएको नि पाँच छवटा हुन्थ्यो होला, दुइटा तिनवटा चौटा अझै यता त पोटी छ। माछा हालिदिनु खानु।
त्यो माछा भेटेन मैले त।
सानो डब्बाको त माछा पनि सानो, पहिला कत्रो यत्रो यत्रो हुन्थ्यो नि त पहिला त होइन, सानो छ।
ए त्यही भएर।
अनि त्यो माथि
ए ए ए
सानो सानो हुँदो रहेछ क्या। मेरो आमाले कति मन पर्छ, मैले बुनेबाट अरे हङकङबाट घुम्ता लगिदिन्थेँ, छैन छुट्टी जानु त अस्ति यस्तो के हो त्यो ओभल आकारको के पाउँथ्यो, कति लगिदिन्थ्यो।
माछा?
माछा होइन मैले।
हङकङ पाउँछ होइन?
अँ, हङकङ झन् मेन हङकङमै त हो नि त्यो त। त्यस्तो डब्बामा त्यस्तो हरियो हँ?
खास यो थाइल्यान्ड प्रोडक्ट हो नि। थाइल्यान्ड प्रोडक्ट हो कि यो?
थाइल्यान्ड प्रोडक्ट हो, खोइ थाइल्यान्ड कहाँ हुनु। अब भान्जा के नवीन भान्जा, मेरो कान्छी नन्दको छोरा आउँथ्यो, बेला बेलामा आइरहेको थियो। अनि एक दुई दिन बसेर जान्थ्यो। उसले त के कस्तो काँचो डब्बैसँग कस्तो खान्थ्यो कि, मैले त कस्तो काँचै मनपर्छ भनेर अनि खोलिदिन्थेँ, कस्तो मजाले खान्थ्यो भाइ काँचै, नतताइकन डब्बाबाट निकालेर काँचो भान्जालाई क्या। मेरो हङकङ जाँदा भिडियोमा देख्थ्यो, अँ नवीन भान्जालाई क्या कस्तो मजाले कस्तो मनपर्छ भनेर क्या।
नवीनले थाहा त थाइल्यान्डहरूले के यो भात पकाउँछ, अन्त डिब्बा खोल्छ, त्यति खान्छ कि भने त्यति खान्छ कि।
है अँ त्यस्तो मिठो हुन्छ होइन।
थाइल्यान्डले खानु यो अलिअलि अलिअलि पाक्यो हो कि हामी चाहिँ गरे हो।
माछा त छ त, यो टुक्रो टुक्रो भएको छ क्या, खानु अलि है।
हो कि हामीलाई टेस्टको लागि वो गरे झैँझो गरे हो। थाइल्यान्डले भात पकायो अनि त्यसो खोल्यो अनि त्यति खान्छ।
अनि हाम्रो बाबाहरू पनि पहिला पहिला जङ्गल जाँदाखेरि लाउरेहरूले के होइन यस्तै त्यो भाषा त्यही अरे त खपो भात पकायो नि खाने त्यही खाने खाने त्यही अरे के।
ए ए ए त्यो त रेडिमेड हो कि होइन खास गरी त।
त्यो भान्जाले त कस्तो मन पऱ्यो खानुहुन्थ्यो क्या भान्जाले मजाले। मेरो भान्जाले माइजू हजुर पहिला होटलमा काम गर्नुहुन्थ्यो नै किन भनेको, हजुरले के कस्तो मिठो खाना बनाउनुहुन्छ अरे के भान्जाले। त्यतिखेर 16-17 वर्ष थियो होला है हङकङ आउँदा के भर्खर, त्यसो भन्नुभयो क्या भान्जाले। त्यतिखेर भान्जी चाहिँ सिङ्गापुर हुनुहुन्थ्यो, भान्जीको त बिहा भएको थियो, भान्जा मात्रै थियो नि त। अनि बेला बेलामा आइरहेको थियो क्या, जोर्डन बस्नुहुन्थ्यो कान्छी त थियो भनेर त्यो भान्जाले बिचरा आफूलाई त त्यति मिठो बनाए जस्तो लाग्दैन होइन, सबैजना आउने मेरो घरमा आउने मेरो आफन्तले मिठो बनाउनुहुन्छ भन्नुहुन्छ कि सबैजनाले। त्यति त्यति थरी थरी परिकार त आउँदैन है। लु ल साँच्ची हो, पेट पनि अगाएको छैन, मुख पनि अगाएको छैन म त खानु
ओहो ल हुन्छ म डाइटिङ
अलिकति छ हजुर, यत्रो म त खानु
भयो, म त खान्न,
धेरै पकाएन क्या।
निद लाग्छ फेरि अहिले
लु कस्तो मिठो छ।
काममा जानु पर्ने, अनि निदाएर बस्ला फेरि।
आइ झोल त खानु पऱ्यो है,
क्या टेस्ट भएछ है झोल पनि के
मिठो हुन्छ त। हजुरको बुढीले मिठो मिठो पकाउँछ।
कति मिठो को आयो फेरि, को आयो?
ल अब ठुलोले त पक्कै खान्छ। ल माछा माछा जिम जानलाई छि के हो त।
भनेपछि
हिजो नि हामी गएर ऊ जिममा गयो।
हिजो
अँ सानो मैया मलाई यहाँ ड्रप गरेर क्या मिठो छ डब्बाको माछा निउरो खाऊ न। लु अब धेरै खाने भए यति छ, यति तिमीलाई हुने त छ
भरे एउटा त खान्न म, भरे कोलेस्ट्रोल ल ल, इन्जोय, म त जिम जान्छु।
खानु।
ल
ल thank you. ल यति भन्दा है युट्युब फ्यामिली, सरी यो ढेँ ढेँ त मेरो त छ्या इरिटेटेड नै भयो होला। यति भन्दै आजलाई बिदा चाहन्छु। ठ्याक्क 2 बजेर 2 मिनट गयो। माया गरिदिनु पर्छ
कहाँ 2 बजे 10 मिनट भन्नु न।
होइन। 10 त कहाँ ठ्याक्क कालोमा गयो पो 10 हुन्छ हजुर पनि 9 मिनट ठ्याक्क बिचमा जानु पऱ्यो नि त्यो।
ए 10 होइन? ए
2 बजेर 9 मिनट गयो है होइन।
ए
यति भन्दै मेरो भिडियोलाई माया गरिदिनुपर्छ। कति बाटोमा हिँड्दा कति दिदीबहिनीहरू भेट्छु क्या, अनि तपाईँको भिडियो
साउथ भेट्यो ड्याडी, साउथ भएको बजेर।
3जना भेट्यो, तिमीले एकजना त देखेनौ
मम्मी त म त आज मौसा भन्दा म त बडी गार्ड हुन्छ।
ए जमुनाले पनि हिजो भन्दै थियो,
हो?
के भयो?
के भन्दै थियो?
मैले झन् त्यत्रो रिसेप्सन त राम्रो बुक गर्छ नि त, गर्नु पर्ने नि त, मम्मी ड्याडीमा फेमस भइसक्यो अरे।
ए ए ए ए मेरो मेरो
मैले इज्जत राख्नु पऱ्यो नि, राम्रो हलको कि रिसेप्सनको
ए
ए मेरो
कि, मैले पो हजुरको इज्जत राख्नु पऱ्यो अरे।
ए ए ए ए जमानाले ओ
लो
भ्लगर बुढीको चाहिँ भ्लगर बिचरा।
म त त्यस्तो सेलिब्रेटी त्यस्तो फेमस हुनु भन्ने त म त्यो हैसियत त्यो सोच लिएर त आएको होइन, मेमोरी हुन्छ अलिअलि पैसा।
ओ my God, my God, होइन त्यतिको
मैले त्यस्तो राम्रो हल बुक गरेको झन् नआउने भयो भनेको त गर्नु पर्ने त, मम्मी ड्याडी फेमस भइसक्यो।
फेमस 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 त ठिकै छ, माया गरिदिनुहुन्छ मेरो भिडियो।
बिचरा।
बाटोमा हिँड्दा नि कस्तो बोलाउन आउनुहुन्छ कि म फेरि एकचोटि झ्याप एकछिन भेटेको मान्छे फेरि अर्कोचोटि भेट्दै म चिन्दै चिन्दैन कि है, कस्तो गाह्रो हुने।
Thank you very much. ल
अनि समाजतिर पनि पहिला पहिला अब मेरो अब माइत स्याङ्जा जिल्ला, बुढोको पनि पर जिल्ला होइन, बिहा भएर नि फेरि म त बिहा भएर माइतै माइतै बसेँ, त्यही माइतै बसेर हङकङतिर लाएँ होइन, त्यो नचिन्ने। अनि युके आयो, यो वर्ष भेट्यो, यो नाता भन्दैछ, फेरि अर्को वर्ष भेट्यो त्यो नातै बिर्सिने। ए बा त्यसो भन्दा त आधा त अब अहिले त अब भेट्दै गरिन्छ होइन, वर्ष अनि गर्दा गर्दै बल्ल सबै नाताहरू चिन्छु, कोही कोही त फेरि नातै बिर्सिने है, त्यस्तो के। फेरि अनि बाटोमा हिँड्दाखेरि यताउता हिँड्दा मेरो भिडियो माया गर्ने दिदीबहिनीहरू नानी बाबुहरू पनि कस्तो भेट्छ क्या, खुसी लाग्ने।
अनि सधैँ
त्यो सानो बाबु धरी क्या हेर्छु भने त बच्चाले
अस्ति ल्होसारमा यत्रो नाति, अब नाति नै भनौँ होइन, म त 50+ होइन, यत्रो थिएँ नाति नाति कि यत्रो कति क्युट। अनि उसले के आफ्नो बाबुलाई भिडियो हेर्छु नि त्यो बजै बजै भनेको अरे, कति खुसी लाग्ने क्या। सानो बाबुदेखि लिएर नानी बाबुहरू होइन, अनि दिदीबहिनी आमाहरू जस्तो उमेरको आमाहरूले छेमाहरूले कस्तो हेर्छु भन्दाखेरि कस्तो खुसी लाग्ने कि होइन, खुसी लाग्ने। अनि यसरी नै सधैँ माया गरिदिनु होला होइन। म त अब मुकब्याङ मात्रै गर्ने भनेको, त्यो मुकब्याङ गर्ने भिडियो सफलै भएन कि होइन। त्यो अनि मोटे मान्छे झन् वेट बढ्ने पनि अब एक दिन दुई हप्ताको दुई तिनवटा भिडियो राख्नु पऱ्यो होइन। अनि त्यो अलिक वेट पनि बढ्न लाग्यो, भयो भयो। अनि पछि त्यस्तै त्यस्तै भयो। त्यो त्यही बिचमा फेरि नेपाल जानु पऱ्यो, अनि ऱ्यान्डम पाराको भइगयो कि मेरो त। अनि अहिले त मिक्स म्याक्स होइन, ऱ्यान्डम पाराको भिडियो भएछ। सबैजना मेरो युट्युब फ्यामिली होइन, मेरो भिडियोलाई माया गरिदिनु हुने मेरो मामा छेमाहरू होइन, बोजूहरू, अनि दिदीबहिनी छोराछोरीको उमेरको मेरो नानी बाबुहरू होइन, अनि सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँको दिनमा साथमा भेटौँला है। Bye bye. मेरो बुढो त त्यहाँ खोकेर अझै सन्चो भएको छैन कि, यो झोल त तुर्नै पऱ्यो होइन। ल आजको बुढोको लागि सितन अचानक छुट्टी लिनुभयो बुढोले, लिन्छु भनेर होइन। अनि आज चाहिँ के छ भने माछा होइन, अनि चटनी होइन, यो चाहिँ तितो करेला, अस्ति नै गत महिनाको फ्रोजन गरेको तितो करेला, अनि ऊ त्यो फ्राई माछा। अब त बुढो खाँदै हुनुहुन्छ होइन, बच्चाहरू चाहिँ अब विङ्स बनाइदिँदैछु, ग्रिल गर्दैछु त्यो एयर फ्रायरमा। यो चाहिँ क्या मिठो भएछ है बुढो, माछा चाहिँ मिठो भएछ, मैले खाएको छैन माछा।
खतरा भएछ।
अँ हो,
सही भएछ माछा, पक्कै नै आधी खोला माछा पनि मिठो।
आधा खोलाको माछा जस्तो। यो चाहिँ चिकन के, यो चाहिँ बोनलेस चिकन हो कि। अनि के अरे हल्का हिजो उसिने थियो, आज चाहिँ त्यो उडन नुडल्ससँग खाने भनेर बनाएको, बच्चाहरूले पनि नखाने अरे होइन, अब पनि के भनेर। अनि उडन नुडल खान्न भने बुढोले पनि भयो नखाने भन्नुभयो। अनि ढिलो खाने अरे खसीको मासु, खसीको मासु पनि बोकेर आउनुभएछ क्या आज, तरुल खोज्न जानुभएको, खसी मासु पनि बोकेर आउनुभएछ, खसी मासु पनि पकाएको छु। अनि यो फेरि होइन किन फाल्ने, अब भोलि पनि अब खै खान्छ भनेर सितन बरु यही खाने भनेर बनाइदिएको के कुखुराको मासु। क्या मिठो भएछ यो माछा पनि मिठो भएछ अरे। अब म चाहिँ माछा खान्छु है। हामी चाहिँ बडाबडी हल्का भात खान लागेको, यो खसीको मासु। ए आलु उम्रेर लाग्यो कि, कति धेरै आलु छ क्या मारीलाई। लु आलु पनि मिसाइदिएको के, मिठो होस् कि नहोस् त्यति टेस्टै आउन्न कि यो तरकारीहरूको त। ल सरर फ्रेस धनियाँ राखेँ। ए झन् आलु राखेको त झन् ग्रेभी के क्या मजाको कस्तो बाक्लो भएको हेर्नु न। ल खानु बुढो। वा होइन त तरकारी क्या मिठो नभने होला जस्तो छ।
खतरा भएछ त।
है झन् आलु हालिदिएको कि।
भात खै?
म लिएर आउँछु। पाकेछ? अन्त ओहो पाकेछ अरे। माछा पनि खाएको कि फेरि होइन। ल हड्डी त मजाले कोपर्नुपर्छ। ल।
Thank you for watching.
ए झोल त कस्तो बाटो नुन लाग्छ बुढो।
टक्क भएछ क्या।
यो यस्तो खानुपर्छ क्या हड्डी हड्डी होइन। ल।
त्यही भयो।
आलु के उम्ने लाएर के होइन, अनि सानो मैले नि आलु खान खोज्छ नि त, अनि हालिदिएको दुईवटा ठुल्ठुलो आलु।